विशेष गरी दूतावासलाई नेपाली दिदीबहिनीहरूको कुराहरू उठाएर, घरेलु कामको कुरा उठाएर, नेपाली दाजुभाइको कुरा उठाएर, 75 केडीका कुराहरू उठाउनु पर्यो। 75 केडीमा काम गर्नका लागि नेपाली दाजुभाइ दिदीबहिनीहरू कुवेतमा आउनुपर्ने हो, बेचेर आउनु परिरहेको छ। यो कुरा कहिले उठान गर्ने? हामीले विभिन्न कुराहरू उठान गर्दै गर्दा हामीले कुवेतबाट 75 केडीका कुराहरू हामीले कुनै पनि व्यक्तिले उठान गरेको मैले देखेको छैन, होइन? यो विभिन्न पत्रकारहरू छन्, विभिन्न सङ्गठनहरू छन्, विभिन्न समाजहरू छन् कुवेतमा, तर कुनै पनि समाजले किन 75 केडीका कुराहरू उठान गर्दैन? त्यही भएर राष्ट्रिय बहिनीहरूलाई हामीले नरौँ, कानुनले दिएको छैन भने दुई नम्बरी बाटोबाट उहाँहरू आउनुहुन्छ, दलालको हातमा फसेर आउनुहुन्छ। हाम्रो दूतावास के हेरेर बसेर? विशेष गरी यो भिडियोबाट म सन्देश दिन चाहन्छु, सम्पूर्णले यो भिडियोलाई सेयर पनि गरिदिनु र दूतावासको कामको जाली फुट्ने गरी हान्ने दिन नआओस्। नेपाली युवाले अब हामी चुप लागेर बस्दैनौँ। कुवेत प्रवासमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेका विचार बोकेका युवाहरू हामी चुप लागेर बस्दैनौँ भन्न चाहन्छु।